हेलो एभ्रिवान, आज चाहिँ मैले बङ्गालको रेसिपी आलु पोस्तो बनाउँदैछु। त्यसको लागि मैले तोरीको तेल, जिरा, मुङ्ग्रेलो, सुकेको खुर्सानी फ्राई अनि आलुलाई राखेँ। आलुलाई पनि मैले 10 मिनट जति फ्राई गरेँ। फ्राई भइसकेपछि प्याज पनि राखेको थिएँ, प्याज पनि आलु सँगसँगै फ्राई गरेँ। अनि त्यसपछि आलु लगभग पाकिसकेको थियो। त्यसपछि मैले पोस्तो राख्दै पप्पी सिड, जुन सेतो राखेको छु न, हो त्यो पप्पी सिड हो साथीहरू। अनि दुईटा हरियो खुर्सानी राखेँ, बेसार राखेँ, नुन राखेँ। अनि मैले चलाइ चुलाइ पारेँ। नुन चाहिँ अब आफ्नो आवश्यकता अनुसार राख्नु होला, कतिको खानुहुन्छ त्यही अनुसार। अनि पानी राखेँ। पानी राखेपछि चलाइ चुलाइ पारेर फेरि मैले एकछिन 5 मिनट ढाकिदिएँ। ढाकिसकेपछि आलुको पानी पनि राम्रोसँग सुकिसकेको थियो। त्यसपछि माथिदेखि मैले काँचो तोरीको तेल राखिदिएँ। तोरीको तेल राखिसकेर मैले 2 मिनट जति पकाएँ। पकाइसकेपछि मैले एउटा कटोरीमा राखेँ। साथीहरू, यो चाहिँ एकदमै मिठो हुँदो रहेछ। भातसँग खाँदा, रोटीसँग खाँदा, जेसँग खाने इच्छा छ त्यहीसँग खान सकिन्छ। अनि हजुरले पनि एकचोटि ट्राई गरेर खानु होला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you.